मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले। सरकार हजुरले जो टिम लिबक्स्यो लास्टमा त्यो टिम गलत थियो। पिएचडी
नेताहरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ? प्रचण्डलाई गाली गरौँ, देउबाजीलाई गाली गरौँ, केपीजीलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? होइन। अब रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? समस्याको समाधान कहाँ छ?
सबैको मनमा एउटै कुरा छ, यो देश त छी, यो देश त छ्या भन्यो। सबैको 11 पढिसकेपछि भिसाको फारम भर्छ। कसैको लक्ष्य यो देश छैन। अनि यो देश कसले थामेर खाने?
हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ। त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन। यो कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी।
मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले। सरकार हजुरले जो टिम लिबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँहरूले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगार पुस्न जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए। त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए, लास्टमा किताब लेखे यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आदि त यहीँ रिसाउँछन्, यहीँ रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। आउने निर्वाचनमा जगनमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी,
म चुनावमा जाने व्यक्ति होइन। म चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगनमानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु। लुजा।
आज म यति निवेदन गर्न चाहन्छु, हामीलाई शान्ति चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई पोलिटिकल स्थिरता चाहिएको छ, हामीलाई चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिएको छ र हामीलाई सोसियल कोहेजन चाहिएको छ। आज कुनै पनि जात र जातिको बिचमा लडाइँ गराउन चाहनेहरू, धर्म र धर्मको बिचमा लडाइँ गराउन चाहनेहरू, संस्कृति र संस्कृतिको बिचमा लडाइँ चाहनेहरू, राजनीतिक पार्टीभित्र खेलेर इन्टर पोलिटिकल माने अन्नेसेसरी डिबेट चर्काएर नेपाली नेपालीलाई लडाउने शक्तिहरूलाई हामीले पहिचान गरेर त्यसलाई हामीले मुकाबिला गर्दै अगाडि बढेर हामीले यो देशलाई मेक नेपाल ग्रेट अगेनको दिशातर्फ अगाडि बढाउनु पर्नेछ। र हामीले पृथ्वीनारायण शाह, राजा महेन्द्र, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल सबै राम्रा मान्छेहरूलाई पनि हामीले सम्झिनु पर्नेछ। आजका सबै नेताहरूलाई हामीले गाली गर्न जरुरी छैन। म तपाईँलाई निवेदन गर्छु, विदेशीहरूलाई पनि गाली गर्न जरुरी छैन, तर हाम्रो हैसियत के हो, हाम्रो आधारशिला के हो, हाम्रो संस्कृति र सभ्यता के हो भन्ने कुरा नबुझ्ने अनि विदेशीलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, नेताहरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, ल ज्ञानेन्द्रलाई गाली नै गरेर समस्याको समाधान हुन्छ, प्रचण्डलाई गाली गरौँ, देउबाजीलाई गाली गरौँ, केपीजीलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? होइन। अब रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? समस्याको समाधान कहाँ छ त्यो ठाउँ फेला पारौँ, त राउन्ड टेबल गरौँ, विद्वानहरूलाई बोलाउँ, मासमा जाउँ र नेपाललाई नयाँ दिशानिर्देश गरौँ। र आदि आवश्यकताले माग्यो भने उदार चरितानाम वसुधैव कुटुम्बकम भनेर यति महान दृष्टिकोण दिने ऋषि मुनिका हामी सन्ततिहरूले विश्व राजनीतिलाई विश्व मानचित्र बदल्ने तरिकाका चिन्तनहरू पनि आज हामीले दिनुपर्नेछ। हामी चिन्तनमा गरिब हुन जरुरी छैन, चिन्तनमा हामी समृद्ध छौँ, थियौँ र अब पनि हुन सक्छौँ। त्यस दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भन्दै।
लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, महिला सज्जन, पत्रकार साथीहरू, अब धेरै कुरा त अनिलजीले भनि नै सक्नुभयो। मैले चाहिँ केही सूत्रमा अहिलेको समस्यालाई सम्बोधन गर्ने भनेर केही सूत्रहरू चाहिँ अब बोल्दा बोल्दै तय गरेको छु। ती सूत्रहरूको आधारमा अहिलेका समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण बनाउँदैछु। ती सूत्रहरूमा पहिलो भनेको त व्यवस्थाकै प्रश्न हो। अब व्यवस्था कस्तो हुने, कति साथीले यो व्यवस्था हुँदै हुँदैन भनेको म सुन्छु, यो व्यवस्था नै समस्याको जड हो भनेको पनि सुन्छु। जस्तो धर्मनिरपेक्षता भने पनि त्यही कुरा हो। अब धर्मनिरपेक्षताको ठाउँमा वैकल्पिक व्यवस्था आयो भने समाधान हुन्छ कि भन्ने कुरा गरेको पनि सुन्छु। तर राजनीतिक व्यवस्थाको सन्दर्भमा चाहिँ यो व्यवस्था भएन भन्दा भन्दै पनि त्यो ठाउँमा कुन व्यवस्था आउने त भन्नेमा सटिक कुरा गरिरहेको म पाउँदिनँ। बरु आज हाम्रो गुरु ब्रह्मश्रीले संवैधानिक राजतन्त्र, जो चाहिँ संविधानले नै बाँधेको राजतन्त्र हो र सनातन हिन्दू राज्यको कुरा समेत पनि गर्नुभयो, एउटा पक्ष चाहिँ त्यहाँ आयो। अब राजतन्त्र चाहिँ कस्तो विधिबाट आउँछ त? संवैधानिक राजतन्त्र त भयो, त त्यो राजतन्त्र कस्तो विधिबाट आउँछ त भन्ने पनि विचार विमर्शको चाहिँ प्रसङ्ग हुन्छ। त्यसमा चाहिँ मैले कि त आम विद्रोह गर्नु पर्यो, आम विद्रोह गरेर राजालाई जहाँबाट हटाइएको हो त्यहाँ पुर्याइदिनु पर्यो, एउटा यो बाटो भयो। अर्को यो एजेन्डा लिएर जनतामा जाने अनि त्यहाँबाट 2/3 लिएर आएर संविधान संशोधन गर्ने, त्यहाँ चाहिँ राजतन्त्र पुनर्स्थापना गरियो र संवैधानिक राजतन्त्रको व्यवस्था गरियो भन्ने कुरा गरिदिने। अर्को नम्बर 3 मा सेनाले टेकओभर गर्ने, जस्तो बङ्गलादेशमा सेनाले टेकओभर गर्यो, 24 घन्टामै अर्कोलाई लगेर हस्तान्तरण गरिदियो, आफू पन्छ्यो। यहाँ पनि सेनाले टेकओभर गर्ने, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिने, म बालकृष्णजीलाई कानुन मन्त्री बनाइदिन्छु, जगन्मानजीलाई संस्कृति मन्त्री बनाइदिन्छु, कुनै अर्को एउटा साथीलाई ल्याएर सन्तोष पन्तलाई ल्याएर गृहमन्त्री बनाइदिन्छु, लुजा। त्यो एउटा विधि हुन्छ, किनभने बुढो कडा छ नि त, डराउँदैन। बाहुनको छोरो भए पनि कडा छ, डराउँदैन। गृहमन्त्री त अलिकति। एउटा तेस्रो विधि चाहिँ यो हुनसक्छ। मैले चौथो विधि के भनेको छु राजतन्त्रको सन्दर्भमा भनेदेखि, जुन शक्तिले यो राजतन्त्रलाई हटाएको थियो त्यही शक्तिले यो राजतन्त्र पुनर्स्थापना तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनेर त्यही शक्तिले भनिदियो भनेदेखि चौथो चाहिँ त्यो बाटोबाट राजतन्त्र आउन सक्छ। कुनै पाँचौँ कारणले राजतन्त्र आउन सक्छ भन्ने कुरा मलाई लाग्दैन। राजतन्त्रको हकमा मैले यो कुरा भनेको छु। अब नेपाल चाहिँ हिन्दू राज्यबाट धर्मनिरपेक्ष कसरी भयो त भन्ने सन्दर्भमा अहिले बिस्तारै बिस्तारै कुरा खुल्दैछन्। त्यस्तो खालको प्रतिनिधि यहाँ पनि हुनुहोला, नरिसाउनु होला, छेडपेच गरेको होइन, खालि इतिहासको समीक्षा मात्रै गरेको। कहाँबाट यो हिन्दू अधिराज्यको अथवा हिन्दू राज्यको कन्सेप्ट चाहिँ अहिलेको संविधानमा के कारणले प्रविष्ट हुन सकेन भन्दा यसमा धेरै मान्छेको भनाइ चाहिँ कमल थापा भन्ने छ। 24 सिट थियो कमल थापाको र हिन्दू यो गाई र हिन्दूकै नारा, हिन्दू धर्मकै नारा अथवा राज संस्थाको पनि नारा लिएर हाम्रा आमाहरूले दिएको भोट त हो नि त्यो। राप्रपाले जो 24 सिट पाएको थियो कमल थापाको नेतृत्वमा, त्यो भनेको हाम्रा आमाहरूले दिएको मत हो। हाम्रा आमाहरू हिन्दू धर्म मान्नुहुन्थ्यो, राजालाई पनि मान्नुहुन्थ्यो र राप्रपा त्यो पार्टी होला भन्ने भ्रम आमाहरूलाई थियो र ती मतहरूको आधारमा चाहिँ 24 सिट राप्रपाले पाएको थियो। तर त्यहाँ काम गर्नेहरू चाहिँ के भन्छन् भनेदेखि कमल थापाले त्यो विषयलाई त्यहाँ प्रस्तावै गरिदिनु भएन। यदि त्यो प्रस्ताव मात्रै गरिदिएको भए एउटा विषय प्रवेश हुन्थ्यो, त्यो विषय प्रवेश भएको भएदेखि विचार विमर्शको कुरासम्म हुन सक्थ्यो अथवा अरू अलिक ठुलो मात्रामा त्यो काम भइदिएको भए त्यो गुनासो अहिले रहने थिएन। त भनेपछि सबै मान्छेले नेपालको सन्दर्भमा मैले के भनेको छु भनेदेखि हामी भन्छौँ एउटा, गर्छौँ अर्कै। धेरै जसो नेपालीको त त्यही जस्तो लाग्छ मलाई। अब यहाँ ठुल्ठुला सन्त महन्त गुरुज्यूहरू हुनुहुन्छ। भारतवर्षको कुरा गर्ने हो भने त सन्त महन्त गुरुज्यूहरूको प्रायको ठिक छैन काम कारबाही। सबै राम रहिम भने पनि जेलमा, आसाराम बाबु भने पनि जेलमा, अर्को चन्द्रा स्वामी भने पनि जेलमा। यस्तो खालको हरकतले गर्दा धर्म पनि बदनाम भयो। अब भविष्यमा काङ्ग्रेस आएको सरकार आयो भने पहिलो कारबाही रामदेव र हाम्रो बालकृष्ण स्वामीमाथि हुन्छ।
र बालकृष्ण त जुर्को उठेर यहाँ आइहाल्नुहुन्छ, उपाय नै छैन। यहाँ पनि रामदेवका र बालकृष्णका भक्तहरू होला नि, तपाईँहरू नरिसाउनु होला, तर हुन्छ यही, किनभने उनीहरू हेरेर बसिरहेछन्। अदालतले त पहिल्यै फैसला गरिसकेको छ रामदेवको बारेमा, उनको औषधिमा गुणस्तरीयता छैन, कैयौँ औषधिहरू प्रयोग नगर्नु भन्ने कुरा भइसकेको छ। यसरी के भयो भने धर्म पनि बदनाम हुन थाल्यो, जातीय प्रश्नहरू, पहिचानको प्रश्न, ती सबै कुराहरू गिजोलिए मात्रै, तर त्यसलाई सम्बोधन गर्ने बेलामा फेरि बेइमान गरियो। न्यौपाने जस्तो विचार लिएर हिँडेको मान्छेलाई न्याय गर्ने पक्षमा छैनन्। जब हामी न्याय पाउँदैनौँ भने अनि हामीले कराएर मात्रै के हुन्छ त? अरू पनि यस्ता कैयौँ पात्रहरू होलान्, जस्तो मैले रविन्द्र मिश्रको हकमा भनेको थिएँ, जसलाई लिएर उहाँ मसँग लामो समयसम्म रिसाउनु पनि भयो। मलाई लाग्छ त्यही कारणले उहाँले चुनाव पनि जितिरहनु भएको छैन। बरु रविन्द्र मिश्रलाई 6000 भोट हाले। रविन्द्र मिश्र भनेको त्यो मान्छे हो जो चाहिँ नेपाललाई इन्डियामा गाभे कसो पर्ला भन्ने बीबीसी संस्थामा जागिर खानुहुन्थ्यो। भ्रमवश उहाँले के सुन्नुभएछ भने यो त त्यस्तो भन्ने मान्छे हो सुरेन्द्र केसीले भन्यो भन्ने सुन्नुभएछ। मैले त्यो भने होइन, मैले के भनेको भने बीबीसी भन्ने संस्था यस्तो हो, त्यसले नेपाललाई इन्डियामा गाभे कसो पर्ला भनेर एउटा श्रृङ्खला चलायो। त्यसको भोलिपल्टदेखि त बीबीसी भन्ने त म त सुन्दा पनि सुन्दिनँ, त्यसको ठ्याक्कै त्यसको भोलिपल्टदेखि भारतभन्दा पुरानो नेपाललाई भारतमा मिसाउँदा कसो पर्ला भनेर छलफल गराउने को हो त्यो बीबीसी भने? अनि त्यसमा जागिर खाने नेपालीहरू कस्ता खालका राष्ट्रभक्त नेपालीहरू हुन्? प्रश्न त उठ्यो नि त। रविन्द्र मिश्रले नै त्यो गरेको भन्ने कुरा होइन, त्यो भ्रम मलाई थिएन। कमसेकम एउटा विज्ञप्ति त निकाल्नु पर्यो, सके जागिरै छोडिदिनु पर्यो, सकिँदैन भने पनि यो आपत्तिजनक छ भनिदिनु त पर्यो नि। मैले यो कुरा भनिदिएको थिएँ, उहाँ एकदम नराम्रोसँग रिसाउनु भयो र हरेक कार्यक्रममा उहाँ भन्ने गर्नुहुन्थ्यो, एउटा सुरेन्द्र केसी भन्ने केटो छ अरे युनिभर्सिटीमा, मैले त नाम पनि सुनेको थिइनँ, तर यसो भन्दै हिँड्छ अरे भनेर उहाँ आफ्ना कार्यक्रममा चाहिँ थालनी गर्नुहुन्थ्यो। अन्त्यमा गएर उहाँ 115-12 यस्तै भोटले दुई ठाउँबाट नै उहाँ पराजित हुनुभयो। भनेपछि नेपाली जनताको छनौट चाहिँ के हो त? बालकृष्णजीले उठाइरहेको प्रश्न जस्तो जगमानजीको पनि, म चाहिँ अहिलेको योगी नरहरिनाथ भन्छु के उहाँलाई योगी नेपाली बौद्धिकहरूको सर्वश्रेष्ठ बौद्धिक भनेको चाहिँ जगमान गुरुङ हो भन्ने लाग्छ मलाई। त्यसो भने ट्रायल गरौँ, आउने निर्वाचनमा जगमान गुरुङजीलाई चुनावमा पठाइदिउँ हामी।
म चुनावमा जाने व्यक्ति होइन। म चुनावमा जाने पनि होइन, तपाईँको शिक्षा मन्त्री खाने पनि होइन, म सरकारमा जाने मान्छे होइन। म योगी नारायणनाथ, म योगी नारायणनाथ।
योगी मात्रै होइन। अब भने अब आखिर के हो? त्यसकारण मैले चाहिँ के भनेको छु, योगीजीले अहिले कुरा गर्नुभयो, मेरो मुद्दा चाहिँ के हो भनेदेखि नेपाली समाजलाई अझै पनि जागृत गराउनु पर्नेछ, सचेतनता र जागरुकता। राजनीतिक पार्टीको हकमा हरेक राजनीतिक पार्टीभित्रका कमैयाहरूलाई मुक्त गराउने एजेन्डा तात्कालिक एजेन्डा हो। यी त कमैया हुन् गाँठे, यिनको त कमैयाको भन्दा माथि मैले स्थिति नै देखाएको छैन। यिनलाई मुक्त राजनीतिक कमैया बनाउन सकियो भनेदेखि, त्यो सचेतनता र जागरुकता गराउन सकियो भनेदेखि मेरो जीवनको सार्थकता त्यही हुन्छ भन्ने बुझेर अब अहिले भनौँ न, यी यहाँ हाम्रो अनिलजी 10 चोटि त यहाँ फोन गरिरहनु भएको छ। जो जो वक्ताहरूले यहाँ आउँछु भनेका थिए, आउँछु भनेर वर्ड पनि दिनुभयो, जब चाहियो स्विच अफ गरेर बसिदिनु भयो। अब के भन्ने त तिनीहरूलाई? आउन नसके पनि आउन सक्दिनँ भन्ने त भइहाल्यो नि। आउन सक्दिनँ अथवा म त्यहाँ मलाई बोल्नु उपयुक्त छैन अथवा म भ्याउँदिनँ, केही पनि त भने हुन्छ। म पक्का आउँछु, पक्का। म यहाँ रातो पुल भए ठाउँमा पहेँलोमा आइपुगेँ, त्यसपछि सुकेधारामा आइपुगेँ, त्यो अनि फोन स्विच अफ। अनि यो कुनै पढे लेखेको मान्छेले गर्ने काम हो? तर हरेक नेपालीको त यही छ तौर तरिका त। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, मेरो गुनासो चाहिँ त्यहाँ हो। हामी त्यहाँबाट उठ्नु पर्यो, अलिकति जाग्नु पर्यो। धेरै जसो नेपालीहरूको मैले डबल स्ट्यान्डर्ड पनि देखाएको छु। भित्र मनमा एउटा कुरा हुन्छ हाम्रो, बाहिर अर्कै कुरा हुन्छ हाम्रो। मैले राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, यही कुरा भनेको थिएँ मैले, सरकार हजुरले जो टिम लिइबक्स्यो लास्टमा त्यो टिम गलत थियो। तपाईँहरूले देख्नु ठुल्ठुला किताबहरू, राजाले तिनीहरूलाई बिचरा उनीहरू सिँगार पुस्न जान्दैन थिए। राजाले टिपेर ल्याएर कसैलाई तँ मन्त्री भनिदिस्, तँ प्रज्ञा प्रतिष्ठानको कुलपति भनिदिस्, फलानो भनिदिए।
त्यो खाए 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 छोराछोरीलाई क्यानाडामा इस्टाब्लिस गराए, पिएचडी गराए युकेमा, त्यतिले नपुगेर त्यहाँबाट अमेरिका हानिए, लास्टमा किताब लेखे यो देशको समस्याको जड भनेको राज संस्था हो। ल हेर्नुहोस्, यस्तै त मान्छे लिएर हिँडेको थियो राजाले। अब मैले यो भने होइन, आदि त यहीँ रिसाउँछन्, यहीँ रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले केही फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेन बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर थापा एउटा राम्रो केटो छ यहाँ, एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, यसलाई बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएन र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ? यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न, भन्नु न।
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कूटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बिहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँ के कल्याण गर्न सकिन्छ भने यहीँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल कस्तो बुद्धि गाँठे यिनीहरूको, त्यसकारण हुनेवाला छैन, एकदमै हुनेवाला छ, यो हुने बाटो नै होइन। त्यसपछि आजको कुरा आएको छ। अब अघि भेगबहादुर थापाको कुरा आयो, सूर्यबहादुर थापाको कुरा त के गर्नु होला र हो कि के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो त fact speech louder than speech भन्छ नि त, one act is louder than 100 speech. मैले जति यहाँ कम्मर मर्काए पनि मेरो एउटा व्यवहार जस्तो हुन्छ त्यही नै त निर्णायक कुरा हुन्छ। त योमा म अन्तर्क्रिया गर्न चाहन्थेँ क्या, यहाँ कहाँ के छ त, यो के कुराले यस्तो भइराखेको छ त? त्यसकारण जो राजाको कुरा गर्छ, जो देशभक्तिको कुरा गर्छ, जो राष्ट्रियताको कुरा गर्छ, जो धर्म संस्कृतिको कुरा गर्छ, त्यहाँ पनि सचेतनता र जागरुकता आवश्यक छ भनेर म बुझ्छु। गुरुजीहरू यहाँ हुनुहुन्छ, हेर्नु त बाफ्रे गुरुजी, त्यो बागमतीलाई त्यस्तो राख्ने अधिकार कुन चाहिँ हिन्दू धर्मीलाई कसले दिएको ल भन्नु त? त्यहाँ साँडे गोरु छ, त्यहाँ चराचर छ, त्यहाँ गौमाता छ, त्यहाँ सारा कुरा छ, तिनीहरूले खान्छन् होइन पानी? त्यही पानी त होला उनीहरूले खाने। ल नेपालीहरूको यहाँ अनुहारहरू त कुनै पनि नेपालीको गालामा लाली छ ल भन्नु त? किनभने आमाले नै उहाँ फोहोर खाएको छ, गौमाताले, तिनले दिएको दुध हामीले खाएका छौँ, अनि हाम्रो पेट कस्तो हुन्छ त? म अस्ति बागद्वार पुगेँ माथि, बाफ्रे बाफ्रे कलकलाउँदो बागद्वार, छङछङाउँदो बागमती, त्यहाँको जङ्गल, त्यहाँका मान्छेहरू, कस्तो महान पुर्खाहरूले बनाएका हामीहरू कसरी यस्ता भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म लाग्छ। टेरिका यति गति चाँडो त नहुनु पर्ने। ल यिनीहरूले अक्सफोर्ड पढेका छन्, कोही कोही त हार्वर्ड पढेका छन्, अङ्ग्रेजी बोल्न त फर्र यिनीहरूभन्दा जान्ने अङ्ग्रेजी त कोही नै छैन। अनि आचरण चाहिँ उनीहरूले थेम रिभर देखाएको छैन, सिन देखाएको छैन, ह्वाङ रिभर देखाएको छैन, कस्ता छन् त ती रिभरहरू? अनि हाम्रो विष्णुमती, हाम्रो उ त्यहाँको खरे खोलो, यो कपनको, त्यसको माथि सडक छ कालो पत्रे, धोबी खोला, हेर्नुहोस् त कस्तो छ।
धोबी खोला।
अब यो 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 कसले गरेको यो भनेपछि हामी त धेरै काठमाडौँ राजधानीको स्थिति हेरौँ त, केही नभए 50% चाहिँ खाली ठाउँ हुनुपर्ने नियमले। अहिले यहाँ भुइँचालो आयो भने हामी एकजना बाँच्न सक्छौँ त? हिजो पनि सानो भुइँचालो आयो, ल यहाँ भुइँचालो आयो, कहाँ जाने त भागेर? गएको वर्ष पनि जो भुइँचालो आएको थियो त्यो संरचनाले भन्दा पनि भुइँचालोको के नियम हुन्छ अरे भनेदेखि भुइँचालोले भन्दा पनि संरचनाले धेरै, त्यति बेला पनि 52 जना मान्छे त पर्खालको वरिपरि खिचिएर मरेका थिए बिचरा। र अमेरिका युकेबाट आएको जो रियल अङ्ग्रेज हुन्छ नि, त्यो सेतो छाला हुँदैमा अङ्ग्रेजी बोल्दैमा अङ्ग्रेज अमेरिकन भइने होइन, जो रियल क्लासको अमेरिकन हुन्छ, ब्रिटिसर्स हुन्छ, त्यो कहिले पनि असन बजारभित्र छिर्दैन अरे, किनभने त्यो असुरक्षित छ। टेको लगाएर यसो गरेर घर उभिएको छ, घचक्क 5 स्टारको आयो भने त खतरा कुत्रुक भइहाल्छ नि त। उनीहरू त्यति सचेत छन्। त्यो चेतना छ त? केले यो सहर बिग्रियो, केले हाम्रो मती बिग्रियो? सबै क्या सबै भन्यो भने अब आफैतिर फर्किन्छ होला। हामीले हाम्रो देशलाई आफ्नो भाग्य र भविष्य बनाएनौँ। गएको वर्ष म काङ्गडा पुगेको थिएँ। काङ्गडा किल्ला माथिबाट मैले तलको भूगोल हेरेँ, बाफ्रे बाफ्रे बाफ्रे, छाती फुट्ला जस्तो हुन्छ। त्यति बेर कुनै सडक थिएन, कुनै गाडीगुडी थिएन, कुनै हात हतियार थिएनन्। महाकाली नदी पुर्खाहरूले कसरी तरे होला भन्नु त? यहाँ हाम्रो जर साहेब हुनुहुन्छ, कसरी तरे होला त त्यो नदी? हिम्मतले बनाएको देश हो नि त। हिम्मत नभइकन यो देश बन्थ्यो? खोइ त त्यो हिम्मत आज सबैको मनमा एउटै कुरा छ, यो देश त छि, यो देश त छ्या भन्यो। सबैको 11 पढिसकेपछि भिसाको फार्म भर्छ। कसैको लक्ष्य यो देश छैन। अनि यो देश कसले थामेर खाने? हिजो प्युठानबाट एउटा साथी आएको थियो, कुनै पनि घर त्यहाँको प्युठानको आधी जति घरहरू अस्ति पन्जर भइसके, भग्नावशेष मात्रै। स्याल घरभित्रै आउन थाल्यो, बाघ चितुवाको खतरा छ, बुढाबुढीभन्दा कोही पनि छैन ती बस्तीहरूमा। तर प्युठान एउटा दृष्टान्त मात्रै हो, सबै नेपालभरिको स्थिति त्यही नै छ। अनि यो देश कसरी थाम्न सक्छौँ त हामी? खोइ त यो देशको भविष्य? यी कुराहरूमा विचार विमर्श गर्नुपर्नेमा अब म अन्त्यतिर पनि आउँछु, किनभने धेरै बोलेर पनि हुने कुरा होइन। मैले समस्या कहाँ देखेँ भन्दा ल हामी एक हौँ न त भन्ने कुरा आयो भने त्यसको अगुवा को हुने भन्छ, ती लडिहाल्छ। यहाँ कसरी जगमानजीलाई माने त्यो म छक्क परेँ। उहाँ अराजनीतिक मान्छे भएर बौद्धिक मान्छे भएर माने कि के हो कुन्ने अब त्यो। 15 वर्ष अगाडि हामीले नै उहाँ एउटा अनिलजीसँगै मिलेर हामीले एउटा तयारी गरेका थियौँ। तयारी गरेपछि त्यसको अध्यक्ष को हो भनेपछि फलानु हो भने, अनि त्यसको अध्यक्ष फलानु भनिसकेपछि त्यसको प्रवक्ता चाहिँ को भनेपछि एउटाले सुरेन्द्र केसी भन्थ्यो, त्यो त हुँदैन भन्थ्यो त्यसले। म छक्क परेँ, मभन्दा जुनियर केटो थियो, उसलाई अध्यक्ष मैले माने, किनभने लिहाजको लागि मैले मानेको थिएँ। मान्नु त मैले हुँदैन थियो, मभन्दा जुनियर थियो नि केटो, तर भइगयो संस्थाको कुरा छोडिदिएँ भने म चुप्प लागेँ। जब प्रवक्ता मलाई बनाउने कुरा आएपछि हुँदैन भन्थ्यो, म छक्क परेँ, किन हुँदैन भने मैले। तपाईँ अध्यक्ष, मैले तपाईँलाई माने, मभन्दा पनि जुनियर हो, हरेक दृष्टिकोणले मभन्दा तपाईँ डिस्क्रेडिट मान्छे पनि हो, तर भइगयो भनेर मैले तपाईँलाई माने, तपाईँले मलाई प्रवक्ता किन नमान्ने भने मैले। उहाँलाई जवाब दिन त गाह्रो थियो, तर मैले एउटा खिचेको निष्कर्ष के हो भने कोही पनि नेपाली अर्को नेपालीलाई मान्न तयार छैन। किन हामी यस्ता छौँ ल भन्नु त? पत्रकार सङ्गठनको कुरा आयो त्यही छ, बौद्धिक सङ्गठनको कुरा आयो त्यही हाल्छ, अन्यत्र सबैतिर हेऱ्यो त्यही हुन्छ। त्यसकारण मैले भने अझै सचेतनता र जागरुकता यो देशका लागि आवश्यक छ। नेपालीलाई अझै जगाउनुपर्छ, अझै उठाउनुपर्छ। हामी बाटो बिराउँदैछौँ, हामीले बाटो बिराएको हुनाले भोलिको पिँढी अनिश्चयको शिकार भएर गएको छ। हामी जिम्मेवार हुन जरुरी छ। हामीमा देशभक्तिको भावना कम भयो। देशभक्ति भनेको खालि अभिव्यक्तिमा मात्रै हुने होइन, देशभक्ति भनेको आत्मनिर्भरतामा हुन्छ। त्यसको लागि मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। उद्योगका त हिजो अस्तिको दिनबाट त म एउटा नयाँ व्याख्या भन्न थालेको छु। नेपालको वामपन्थ भनेको को हो त भन्दा नेपालको वामपन्थ भनेको चाहिँ राजतन्त्र हो। किन राजतन्त्र हो भनेदेखि उसले कल कारखाना खोल्यो, उसले देशभक्तिपूर्ण काम गर्यो, उसले पूर्व पश्चिम राजमार्ग जोड, अहिले पूर्व पश्चिम राजमार्ग नजोडेको भएदेखि नेपाली नेपालीको बिचमा कहिले भेटघाट हुन सक्थ्यो त? त्यही पूर्व पश्चिमको राजमार्गले पृथ्वी राजमार्ग नभइदिएको भए, कोदारी राजमार्ग नभइदिएको भएदेखि के हाल हुन्थ्यो हाम्रो भन्नु त? वामपन्थ भनेको के हो? वामपन्थ भनेको देशभक्त हो। अब नेपाली वामपन्थमा देशभक्ति छ त? अन्त राजा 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 भनेको राजतन्त्र हो, तर उसमा हाम्रोभन्दा राम्रो देशभक्ति रहेछ भन्ने कुरा उसका कामले देखायो क्या। भ्रिकुटी कागज कारखाना, रोज इन्डियन टर्पन्टाइन, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, कपडा कारखाना, पद्मकन्याका दिदीबहिनीहरूले साडी चोलो लगाउँथे। त्यो साडी चोलोसँग मात्रै सम्बन्धित थिएन, किर्तिपुरको कुटीर उद्योगसँग त्यो सम्बन्धित थियो, जहाँ 5000 मान्छेले रोजगारी पाउँथे। त्यतिमा मात्रै सीमित थिएन, त्यहाँबाट राजस्व पनि जम्मा हुन्थ्यो अनि मुलुक बिस्तारै आत्मनिर्भरताको बाटोतर्फ जान्थ्यो। यो वास्तवमा वामपन्थ थियो। ट्रली बसले के बिगारेको थियो ल भन्नु त? आज मात्रै मेरो एउटा चितवनको साथीसँग भेट भएको थियो, कति जग्गा थियो त्यो भ्रिकुटी कागज कारखानाको भनेर मैले सोधेँ। कति कति जग्गा थियो त्यसको? त्यसको लागि कच्चा पदार्थ पनि हामीसँग उपलब्ध थियो, कच्चा पदार्थ बाहिरबाट ल्याउनु आवश्यक थिएन। अनि हामीले किन चाहिँ त्यो भ्रिकुटी कागज कारखाना चाहिँ 70% भन्दा बढी कागजमा हामी आत्मनिर्भर भइसकेका थियौँ। बाँसबारी छाला जुत्ता कारखाना, हामी कहाँ भैँसीको मासु यति चल्छ, अरू छालाहरू पनि हामीसँग छन्, आवश्यक भए बाहिर पनि लिएर आउन सकिन्छ। अनि त्यो बाँसबारी छाला जुत्ता कारखाना नै बन्द गर्नुपर्ने किन? बाँसबारी छाला जुत्तालाई सुचारू राखौँ, सेना प्रहरी बोर्डिङ स्कुललाई तीको जुत्ता लगाउने भनेर कम्पलसरी गरिदिउँ, अनि त्यो एउटा कारखाना त चलिहाल्छ नि स्वतः हाम्रो। तर पहिलो चरणमा त्यहाँको मेसिन चाहिँ भैरवा पुर्याइयो, त्यसपछि मैले सुने त्यहाँको मेसिन चाहिँ कानपुर पुगेको छ अरे। अनि के हो त वामपन्थ भनेको? अनि वामपन्थलाई पनि त उठाउनु पर्ने त देखियो त। मैले लिएको बाटो चाहिँ त्यो हो। अब सङ्गठित हुन नेपालीहरूको यो चरित्रले गर्दाखेरि मलाई सम्भव भइरहेको छैन। सङ्गठित हुनु जरुरी छ, कलियुगमा त सङ्गठन नै निर्णायक हुन्छ भन्ने पनि छ, तर हामीहरू मिल्न एकदम, अनिलजी पनि त चौथो पाँचौँ चरणमै यहाँ आइपुग्नु भएको होला, एकैचोटि त आउनु भएको होइन होला। त्यसकारण अब हामी त गम्भीर हुनु जरुरी भयो नि त। शिक्षा प्राप्त गर्ने जुन हाम्रो विधि छ, डबल स्ट्यान्डर्डको जुन समस्या हामीभित्र छ, त्यसलाई त जित्नु पर्यो नि त। बाहिरलाई जित्न सकिन्छ, कराएर ठुलो बोलेर पनि जित्न सकिन्छ, भित्रलाई त ठुलो बोलेर जित्न सकिँदैन। त्यो कारणले म चाहिँ यो सचेतनता र जागरुकताको बाटोमा लागेको हुँ। काहीँ न काहीँ एउटै लक्ष्यमा हामीहरू हिँडेका मान्छे भएको हुनाले काहीँ न काहीँ हाम्रो भेट त हुन्छ, त्यही ठाउँमा हामीले भेटिनुपर्ने नियतिले लगिराखेको जस्तो मलाई लाग्छ। तर हामी भेट हुनु अगाडि नै यो देश खचाखुचुक भयो भने हामी कहाँ भेटिन्छौँ होला, त्यसमा चाहिँ मलाई फेरि चिन्ता छ। त्यसकारण अझै पनि म भन्छु, हामी गम्भीर हौँ, हामी सचेत हौँ, हामी जागरुक हौँ, हामी सङ्गठित हौँ र हामी अनुशासित हौँ। अर्कालाई पनि मान्न सिक्नु पर्यो, अर्काको पनि कुरा सुन्नु पर्यो। अब यहाँको चलन त कस्तो छ भने आफ्नो कुरा भन्ने, जुरुको उठ्ने जाने, आउँछु भन्ने, नआउने, अनि ठुल्ठुला कुराहरू गर्ने, अनि अर्काको कुरा काट्ने। हामीले त यही गऱ्यौँ आजसम्म। यो गलत थियो हाम्रो, योले नै हामीलाई गलत ठाउँमा पुर्यायो। त्यसकारण मैले चाहिँ यो गल्ती नगरौँ, हामी सच्यौँ भन्नेलाई अहिलेको दर्शन बनाएको छु। अब तपाईँहरूको जे प्रयास छ यसमा हामी लागिमेली गरौँ भनेर नै आएका छौँ। त्यस कारणले आजको समय हामीले छुट्याएको हो, यसको सफलताको कामना छ। तर म भन्छु अलिकति कोही धार्मिक छ भने धार्मिक आचरण हुनु पर्यो, कोही राष्ट्रभक्त छ भने राष्ट्रभक्ति चाहियो, कोही पत्रकार हो भने व्यावसायिकता हुनु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकता हुनु पर्यो। त्यो केही त हुनु पर्यो नि त। त्यसको अभावले गर्दाखेरि राजनीतिलाई अपव्याख्या गरियो। यहाँ राजनीति भनेको पेसा, एउटा व्यवसाय जस्तो बनाइयो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। समाज बदल्नको लागि सुशासन र समृद्धि योग्यताक्रम अनिवार्य हुन्छ। अब त्यो काहीँ केही छँदै छैन हाम्रोमा, योग्यताक्रमले कामै गर्दैन। त्यसकारण हामी पारदर्शी पनि हुन सकेनौँ। त्यसपछि हामी बिग्रिँदै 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 आजको अवस्थामा आएको भन्ने लाग्छ। अनिलजीले सम्झेर मलाई मौका दिनुभयो, मेरो भाग्य हो, तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो। या त कुरा सुन्न पनि गाह्रो छ फेरि।
म चाहिँ भाग्यशाली छु, कहीँ पनि मैले त्यस्तो समस्या सामना गर्नु पर्दैन। नेपालीहरूले दिएको मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु। यहाँ मात्रै होइन, संसारैभरि। म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। आज प्रतिस्पर्धा भनेको त्यो हो। प्रतिस्पर्धी हुनको लागि पनि योग्यता नै चाहिने। एउटा यस्तो स्थिति हेर्दै यहाँ एउटा पनि टिभी छैन नि, यहाँ ल हेर्नु त, यत्रो कार्यक्रम छ, एउटा पनि टिभी छैन, एउटा पनि पत्रिका, यी सबै उनीहरूका आफ्ना बुत्ताका हुन् यिनीहरू। त्यति एउटा क्यामेरा छ, त्यहाँबाट केटो उभिएको छ, उसले लगेर प्रसारण गरिदिन्छ, कथाको अन्त्य हुन्छ।
उहाँ हुनुहुन्छ। या कुनै हाम्रो तल माथि हाम्रो यो ठुलो यो पद यो ऊ भन्ने छैन। र त्यसपछि हाम्रो अब आदित्यनाथजी त अब उहाँ पनि अब युनिभर्सिटी प्रोफेसर, पत्रकार, उहाँको त जति बयान गरे पनि थोरै नै हुन्छ। अब उहाँ जस्तो 90 वर्षको मान्छे यति सक्रिय हुनुहुन्छ, यति ऊर्जा छ उहाँमा, म त उहाँलाई वृद्ध भन्ने पक्षमै छैन। किनभने वृद्ध भन्ने चाहिँ नि यदि मान्छे अल्छी छ भने त्यो 20 वर्षलाई नै म वृद्ध भन्छु। त्यसकारण उहाँमा त्यति ऊर्जा छ। म उहाँलाई चाहिँ अब एउटा एकदम चाहिँ बौद्धिक एउटा युवाकै रूपमा म लिन्छु। र हाम्रो यहाँ हाम्रो ब्रह्मर्षिज्यू आउनु भएको छ, त्यहाँ सम्पूर्ण उहाँ गुरुजीहरू हुनुहुन्छ। म सम्पूर्णको नाम म भन्दाखेरि त धेरै लामो समय लाग्छ। म खालि सानो एउटा निवेदन मात्रै यहाँहरूलाई गर्न चाहन्छु। अब हाम्रो अवस्था, हाम्रो देशको अवस्था चाहिँ एकदम नाजुक भएको छ, ज्यादै दयनीय अवस्थामा पुगेको छ। त्यसकारण चाहिँ हामीले अब केही गर्नुपर्छ। हामी पनि चुप लाएर अब चाहिँ नि यो देश ज्यादै नै एउटा चाहिँ एकदम नराम्रो अवस्थामा, एकदम विकृति अवस्थामा पुगिसकेको हुनाले हाम्रो राजनीतिज्ञहरूको जुन कार्यशैली छ, अक्षमताको कारणले, अकर्मण्यताको कारणले यो देश चाहिँ नि ज्यादै चाहिँ नि अव्यवस्थित भएको छ, अराजकता भएको छ।
हुन्छ भइहाल्यो, हुन्छ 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 हस्,
अब के भन्नु, मैले भन्नु भनेदेखि अब तपाईँले भर्खर सुन्नुभयो होला, एउटै पार्टीको एउटा चाहिँ उसले मात्रै पनि, नेताले मात्रै पनि अब भन्नु सम्मान्यजीलाई नै भनौँ न, उहाँले अब कति आरोपहरू लाउनु भएको छ त्यो त एउटा लिस्ट नै छ होइन।
हुन्छ हुन्छ, म भन्छु।
अब एउटा चाहिँ उनी पर्व नै होला, एउटा चाहिँ एउटा महाभारत पर्व नै होला जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ यहाँ अब पर्वहरू जस्तै चाहिँ यहाँ अनेक किसिमका काण्डहरू भइरहेका छन्। हाम्रो ज्या देशको अवस्था एकदमै नराम्रो भएको हुनाले हामीले बौद्धिक मञ्च, एउटा प्राज्ञिक मञ्च एउटा खडा गरेर केही गरौँ भनेर अघि सर्या हो। र यहाँ मात्रै होइन, हामीले चाहिँ देशैभरिका बौद्धिक व्यक्तित्वहरूलाई साथ लिएर अगाडि बढ्ने हाम्रो सोच छ र हामीले छलफल गरेर विचारहरूलाई लिएर कसरी देशलाई राम्रो बाटोमा लान सकिन्छ, के गरी दिशानिर्देश गर्न सकिन्छ भन्ने कुरा हामीले गर्न चाहेका हौँ। र यहाँ म देखिरहेको छु ज्यादै ठुल्ठुला व्यक्तित्वहरू, मैले अब टिभीमा यो युट्युबहरूमा मैले हेरिरहेको छु, सुनिरहेको छु। म पनि त्यति बाहिर मैले त्यति प्रचार प्रसार म त्यति चाहिँ नि आफूलाई उ गर्न म चाहन्न, र पनि मैले चाहिँ सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु यहाँहरूको चाहिँ कुराहरू। र त्यसबाट गर्दाखेरि हामी यसै गरेर कसरी हुन्छ हामी अगाडि बढौँ, के गरी हुन्छ देशलाई एउटा निकास दिउँ भन्ने हाम्रो सोच हो। अब चाहिँ यो अवस्था पनि एउटा बौद्धिक व्यक्तित्वहरूले चुप लागेर बस्ने स्थिति चाहिँ रहेन। त्यसकारण हामी अगाडि बढेका हौँ। र हामी म यति भन्दै म यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु। यहाँहरू आइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो। फेरि पनि यस्ता कार्यक्रमहरू हाम्रा हुन्छन् र यसमा चाहिँ यहाँहरूले साथ दिनुहुनेछ र अरूलाई नै समेट दिनुहुनेछ भन्ने कुराको विश्वस्त हुँदै हामी एकदम विश्वास राख्दै म दुई शब्द म यहीँ यहाँहरूको समक्ष म यो निवेदन गर्दछु।
यस्तो ठुलो व्यक्तित्वहरू भएको ठाउँमा मैले केही बोल्न पाउनु भने अहो भाग्य, र अध्यक्षज्यू यो धन्यवाद यो यस्तो भएको हुनाले। मैले चाहिँ योगीजीले भने जस्तै मैले जिन्दगीभरमा धेरै देशहरू डुब्या देखाएको छु र देश जन्मिएको पनि देखाएको छु। र कुन कुन देश कुन कारणले डुब्छन् र कुन कुन देश माथि जान्छन् त्यो प्रश्न छ। त्यो धेरै गाह्रो छैन, त्यो सिम्पल कुरा छ र त्यसमा दुई चारवटा मात्रै अब व्यवस्थाहरू छन्, अवस्थाहरू छन् जुन हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यो हामीले यो धर्मशर्माको पनि कुरा गऱ्यौँ।
अब म एकदम यस्तो देशमा पनि गएँ जहाँ चाहिँ मान्छेको मासु नखाइकन स्वर्गै नजाने भन्ने नियम, स्वर्गै नजाने। अनि मैले चाहिँ त्यहाँ गएर युएनको आधारमा लेक्चर दिनु पर्यो, ए मान्छे मारेर खान पाउँदैनस् भन्दाखेरि बढी कुरा गर्छस् तँलाई नै खाइदिउँ भन्न थाल्यो। अनि मैले के भनेँ भने यो मलाई खाएर तिमीहरूको ऊ हुँदैन, तिमीहरू चाहिँ यो युएनको कानुन त यही छ भनेर भने। अनि उनीहरूले पनि तर्क दिए। तर्क के दिए भने अनि जनावरलाई किन मारेर खान, कि जनावर पनि नखा, जनावरलाई चाहिँ मार्नु हुने मान्छेलाई खानु हुने किन भनेर अब तर्क आयो। त्यसकारण हाम्रो यो दिमाग छ, त्यो दिमागले धेरै तर्कहरू ल्याउँदो रहेछ। अनि हामी चाहिँ अब जहाँ जहाँ गए पनि यहाँ गुरुहरूले अहिले यो हाम्रो सनातन धर्म इत्यादिको कुरा गर्नुभयो। हामीलाई अहिले नेपालमा चाहिएको चाहिँ अर्थको कुरा गरौँ, फाइनेन्स, इकोनोमीमा आधार गरौँ। मैले देखेको छु जुन जुन देशले इकोनोमीमा कन्सन्ट्रेट गरेको छ नि त्यो बाँचेको छ। जुन देशले नचाहिएका कुरा अरू कुरा गरेर हिँड्यो नि त्यो डुब्या छ। अब भनौँ न, म सोमालियामा थिएँ, सोमालिया मेरै अगाडि खतम भयो, म हुँदा हुँदै त्यो डुब्यो। डुब्यो कसरी डुब्यो भने त्यहाँ एथनिक कुराहरू आए, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफ यिनीहरूले आएर भित्र घुस्या थिए, उनीहरूले आफ्नो आफ्नो डिमान्ड राखेका थिए, राष्ट्रपतिले सबैलाई मिलाएर राखेका थियो। अब त्यो वर्ल्ड ब्याङ्क र आइएमएफले त्यो गर्न हुँदैन भनिदियो, त्यो देशै खतम भयो मेरै आँखा अगाडि। अब इरानमा भनौँ, त्यहाँ त्यो धर्मको कुरा गर्दाखेरि त्यहाँ रेभोल्युसन गर्यो एउटाले, कम्युनिस्टहरूले ल्याएको रेभोल्युसन हो शाहलाई हटाउने हगि, तर हाइज्याक त मुल्लाहरूले गरिदियो। फेरि त्यहाँ धर्म उनीहरूले हाइज्याक गरेर रेभोल्युसनै हाइज्याक गरिदियो। अब यो संसारमा एकजनाले रेभोल्युसन गर्छ, पावर अर्कैमा आउँछ, यस्तो पनि अवस्था देखिया छ। तर हामीले यो नेपालको कुरा गर्दाखेरि जुन हाम्रो व्यवस्था छ त्यसमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छौँ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन। यो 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 कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी के यो जरुरतै छ? 20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। त्यो डोनाल्ड ट्रम्पले के भन्यो भने मैले जितिनँ भने म यहाँ सबलाई लड, जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु, भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा, यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई नै यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ। यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। राज्य अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएछन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के के आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैनन्, चुनाव त लड्दै लड्दैन। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ। अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे कुनै देश तल लागे, त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब त्यो एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न थाइल्यान्डमा, म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो, अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ, अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ। त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिकाभन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ, त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ। It is lost. अमेरिकाले इलेक्सन फालिदिइसक्यो। अनि अमेरिकामा मेरै आँखा, अस्ति म बस्टनमै थिएँ डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि, त्यहाँ मान्छेहरूमालाई इलेक्सनमा उनीहरूको अहिलेसम्म उनीहरूको they have lost faith in election. यिनीहरू अब इलेक्सन भए भए त इलेक्सनबाट राम्रो मान्छे आउने भए त डोनाल्ड ट्रम्प त प्रेसिडेन्ट हुँदैन थियो। नेपालमा भए पनि उही अनफिट हुन्थ्यो। अब अमेरिकाको मालै फिट भइदियो। त्यसकारण हामीले अब यो मञ्चबाट एउटा सिलेक्सन गरौँ, एउटा सिस्टमको विचार गरौँ, सक्षम व्यवहारिक र इमान्दार मान्छेलाई माथि ल्याउँ, यो देश उनीहरूको हातमा लगाइदिउँ र यो देशलाई अगाडि लैजाऊ भन्ने एउटा वातावरण बनाऊँ।